कृष्ण प्रभवञ्जमाद्यतो यक्षेच्युदण्डं यथेच्युदण्डं मदकर्युरुक्रमा मदकर्युरुक्रमा। हातले जुरुक्क उठाउनु भएको छ। जस्तो प्रकारले एउटा हात्तीले उखुलाई जसरी भाँच्ने काम गर्दछन् त्यस्तै प्रकारले भगवान श्री कृष्णले पनि त्यो धनुषलाई भडङ्ग भएर भाँचिदिनु भएको छ। जस्तो त्यो आवाज आयो धनुष भाँचेको हो। धनुषो भज्यमानस्य शब्दखं रोदसी दिशा पुरयामासयं श्रुत्वा कंसत्रासमुपागमत्। धनुष भाँचिएको कुरो सुन्ने बित्तिकै, त्यो आवाज आउने बित्तिकै कंस थर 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 काम्न थालेका छन्। अब के गर्ने, कसो गर्ने, त्राही त्राही भए, त्रस्त भए। उनले विविध प्रकारका सेनाहरूलाई बोलाए, आफ्ना मन्त्रीहरूलाई बोलाएर योजना बनाउन थाले। भगवान श्रीकृष्ण पनि धनुष भाँच्नुभयो, हेर्नुभयो, सहजताको साथ पुग्नु भएको छ आफ्ना बस्ने स्थानमा। आफ्ना सेनाहरूलाई बोलाए, राति नै मिटिङ बैठक भयो, कसरी मार्ने, के गर्ने, कृष्ण र बलरामलाई नमारिकन त हुँदैन। मृत्युसँग जोगिने प्रयत्न हुँदैछ। हेर्नुहोस् के गरेर हुन्छ, कसरी हुन्छ, मृत्युसँग जोगिने हामी पनि प्रयत्न गर्ने गर्दछौँ, तर मृत्युले कसैलाई पनि छोड्दैन। आयो, टप्प टिप्यो, लग्यो, मृत्यु पुग्यो, टारेर टार्दैन थियो। व्यक्तिले काललाई आफै निम्त्याउने गर्दछ, आफ्नो काललाई आफै निम्त्याउने गर्दछ। यो हुन्छ व्यक्तिको स्थिति। आज कंसले रातभरि उनलाई निद्रा परेको छैन, विविध प्रकारका सपना देख्छन्, अपशकुनहरू हुन थाले, हिलामा गाडिएका छन्, पिशाचिनीहरू आएका छन्, गदामाथि चढाएका छन्, माथिबाट तेल खनाइरहेका छन्, यस्तो किसिमको सपना देखेछन्, दक्षिण दिशातिर जाँदैछन्। यस्ता किसिमका सपनाहरू देख्न थाल्यो भने सम्झिनु पर्यो अब राम नाम सत्यको समय आउँदैछ भन्ने कुरो बुझ्नु पर्दछ। र अर्को कुरो के छ भने बताइएको छ कि हामीले बिहान पख उठेर जब हामी यसो ध्यान बस्दछौँ नि, ध्यान बसेका बेलामा प्राण घोष सुन्न बन्द भयो, सुनिन बन्द भयो भने सम्झिनु पर्यो 6 महिनाभित्रमा हाम्रो राम नाम सत्य हुँदैछ। प्राण घोष भनेको के हो? कान यसरी ट्याप्प बन्द गर्दा एक प्रकारको आवाज आइरहेको हुन्छ गुन्न गरेर। हो, त्यो आवाज आउन बन्द भयो भने सम्झिनु पर्यो 6 महिनाभित्रमा राम नाम सत्य। यो छ हेर्नुहोस्। त्यसै कारणले गर्दा यी हामीलाई सङ्केत बताएका छन्। त्यस पछाडि के गर्नु पर्यो? भगवानको भक्तिमा लाग्नु पर्यो, सबै कुरोलाई छोडेर, सबै कुरालाई त्यागेर। आज कंसले विविध प्रकारका अपशकुनयुक्त किसिमका सपनाहरू देख्दछन्, रातभरि निद्रा पर्दैन उतापट्टि। भोलिपल्ट बिहान उज्यालो भएपछि सबै कर्मबाट निवृत्त भएर भगवान श्रीकृष्ण पनि मल्लशालातिर प्रविष्ट गर्नुहुन्छ, आगमन गर्नुहुन्छ भगवान श्रीकृष्ण। अनि सबैजना व्यक्तिहरू गएर आफआफ्ना स्थानमा गएर बसिसकेका छन्। भगवान श्रीकृष्ण पनि बिस्तारै बिस्तारै प्रविष्ट गर्दै जानुभएको थियो कि मल्लको द्वारमा, त्यो मल्लशालाको रङ्गद्वारमा एउटा कुवलयापीड नाम गरेको हात्तीलाई मदिरा पान गराएर राखिएको रहेछ। भगवान श्रीकृष्णले भन्नुभयो सबैभन्दा पहिले त माउतेसँग, हे माउते, अम्बष्ठाम्बष्टमार्गं नो देह्यपक्रममा चिरं नो चेत सकुञ्जरं त्वाद्य नयामि यमसादनम्। हे महाराज, हे माउते मामा, बाटो छोडिदिनुहोस्, हात्तीलाई हटाउनुहोस्। मानेनन्। यदि तपाईँले हात्तीलाई हटाउनु भएन भने म तपाईँलाई हात्तीसहित मारिदिन्छु, यमलोक पुर्याइदिन्छु। नयामी यमसाधनम, नयामी म लिएर जान्छु, पुर्याइदिन्छु तपाईँलाई सिधै यमलोक भनेर भन्नुहुन्छ भगवान श्रीकृष्ण। मानेनन्। हात्तीका साथमा घमासान भयङ्कर किसिमको युद्ध भयो। भगवान श्रीकृष्णले हात्तीका प्राण पखेर उडाइदिनु भएको छ। हात्तीका दाराहरू करक करक पारेर भाँच्नुभयो। एउटा दारा लिनुभएको छ भगवान श्रीकृष्णले, अर्को लिनुभयो बलरामजी महाराजले। त्यही दाराले हिर्काएर हात्तीलाई मार्दै अनि माउतेलाई पनि त्यसैद्वारा मार्दै एउटा दारा कृष्णले बोक्नु भएको छ, एउटा दारा बलरामजी महाराजले बोक्नुभयो र रङ्गमञ्चमा प्रविष्ट गर्नुहुन्छ। रङ्गमञ्चमा पुग्ने बित्तिकै सबैजना व्यक्तिहरूले आफ्ना दृष्टिकोणद्वारा परब्रह्म परमात्मालाई देखेका छन्। मल्ला नाम शनिर्नृणां नरवरः स्त्रीणां स्मरो मूर्तिमान् गोपानां स्वजनो सतां क्षितिभुजां शास्ता स्वपित्रो शिशो मृत्युर्भोजपते विराड विदुषां तत्त्वं परम योगिनां कृष्णीनां परदेवतेति विदितो रङ्गं गतः साग्रजा। मल्लहरूले साक्षात मल्ल जस्तो देखेछन्, स्त्रीहरूले कामदेव जस्तो देखे, गोपालहरूले स्वजन जस्तो देखेका छन्, अनि शासन गर्नेवाला जस्ता देखे त्यहाँका जनताहरूले। त्यस्तै प्रकारले पिताजीले आफ्ना पुत्रका रूपमा देख्नुभयो, कंसले साक्षात मृत्युका रूपमा देखेका छन्, विद्वान व्यक्तिहरूले विराट पुरुषका रूपमा देखे, योगीहरूले परम तत्त्वका रूपमा देखेका छन्, विष्णुवंशीहरूले परम देवताका रूपमा देखे। भगवान श्रीकृष्ण भित्र प्रविष्ट गर्नुहुन्छ। सबैतिरबाट विरोध आयो। कृष्ण र बलराम चाणुर र मुष्टिका साथमा यज्ञ गर्नका लागि ठिक छैन, जोडी मिलेन। कृष्ण र बलराम भनेका किशोर अवस्थाका छन्, साना बालक हुन्, र चाणुर र मुष्टिक भनेका मल्ल हुन्, ठुला अत्यन्त शक्तिशाली किसिमका छन्, जोडी मिल्न सक्दैन भनेर सबैले विरोध गरे। चारैपट्टिबाट विरोध आयो। तर चाणुर के भन्छन्, होइन त्यस्तो छैन। न बालो न किशोरस्त्वं बलश्च बलिनाम्बर लीलयेव तोयेन सहस्रदीपसत्ववृत। न त बालकै हुन् न किशोर हुन्, बलशालीमा पनि बलिशाली रहेका छन् यिनी भनेर उनले चिनेछन् भगवान श्रीकृष्णलाई। किशोर पनि होइनन् यिनी, बालक पनि होइनन्, यी त बलवानका पनि बलवान हुन्, परम मल्ल हुन्, यस्ता मल्ल कोही पनि छैनन् भनेर भन्छ। तत्पश्चात युद्ध हुने भयो। कसैको विरोध गर्दाखेरि केही चलेन कंसका अगाडि। भगवान श्रीकृष्ण र बलरामजी महाराज युद्धका मैदानमा जानुहुन्छ, रङ्गमञ्चभित्र प्रविष्ट गर्नुहुन्छ। भगवान श्रीकृष्णको चाणुरका साथमा युद्ध हुन थाल्यो, बलरामजी महाराजको मुष्टिका साथमा युद्ध हुन थाल्यो। घमासान चटचटाटका साथमा युद्ध हुँदै जाँदाखेरि चाणुर र मुष्टिको वध गर्नुभयो भगवान श्रीकृष्ण र बलरामजी महाराजद्वारा। सल तोसल आए, कुट आए, सबैलाई नाश गर्नुभएको छ। त्यस पछाडि गएर कंसले के भन्न थाले, सबैलाई मारिसक्ने बित्तिकै कंसका अरू सेनाहरू जति पनि थिए सबै भागेछन्। भागाम भाग भाइ, लु अब हाम्रो केही पनि चल्दैन कृष्णको अगाडि भनेर सबैले छोडेर भागे। जबसम्म हामीसँग शक्ति छ, सम्पत्ति छ, सम्पत्ति र शक्ति हुन्जेलसम्म सबैजनाले हामीलाई सहयोग गर्छन्, सहयोगको भावना देखाउँछन्। शक्ति र सम्पत्ति सकिएपछि कसैले पनि याद गर्दैन। हेर्नुहोस्, सबै व्यक्तिहरूद्वारा तिरस्कृत हुन्छ। यो संसारको चलन हो, हामीले पनि अनुभव गर्न सक्दछौँ यो कुरालाई। शक्ति सिद्धियो कंसको, सबै सेनाहरूले छोडेर हिँडे, भागे सबैजना। आज भगवान श्री कृष्णलाई मार्नका लागि कंसले म्यानबाट तरबार फुत्त निकाल्दै भन्छन्, ए मार मार मार, त्यो गोठालालाई मारिहाल, ती गोठालाहरूलाई मार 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 भन्दै थिए। मार मार भन्दा नभन्दै भगवान श्रीकृष्ण सिधै दौडेर पुग्नुहुन्छ कंस भएका ठाउँमा। कंसको कपाल च्याप्प समात्नुभयो, केस समातेर घिस्याउँदै घिस्याउँदै लिएर आउनुहुन्छ रङ्गमञ्चमा। दुई तीन फन्का घुमाउनुभयो, लगभग लगभग कंसका प्राण उडिसकेका थिए यतिन्जेलमै। एकजना सन्तले त के भन्नुहुन्थ्यो भने कि कंसलाई कृष्णले मारेकै होइन भन्नुहुन्थ्यो। किन महाराज, किन भन्दै हुनुहुन्छ हजुर कृष्णले मारे होइन भनेर भन्दाखेरि कंस पहिले मरिसकेका थियो, चाणुर मुष्टिक सल तोसललाई मार्दा नमार्दै कंसलाई हार्ट एट्याक आइवरी अघि गइसकेका थियो, छुनु मात्रै पऱ्यो कंस मऱ्यो भनेर भन्नुहुन्थ्यो। वास्तवमा त यस्तो पनि भयो। र भगवान श्रीकृष्णले दुई मुक्का बजार्नु भएको थियो कि कंसका प्राण पखेर उडेर गए। कंस के भन्छन् त्यो बेलामा, मर्ने बेलामा, मार्नुभन्दा अगाडि उनी भन्छन्, ए भान्जा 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 मलाई छोडिदेऊ। भगवान श्रीकृष्णले भन्नुभयो, होइन होइन मामा, मैले त छोड्ने गरेको छैन, समात्न जान्दिनँ, समातिसकेपछि मैले छोड्न जानेको छैन। मामाश्री म त तपाईँको ठुलो ऋणी छु। होइन बाबु, कहिले ऋण खायो मेरो, तपाईँलाई थाहा छैन? बाबु आमाले खाएको ऋण छोराछोरीले तिर्नुपर्छ पर्दैन भन्दा त्यो त पर्छ नि त, नियम हो। हो त्यस्तै मेरी आमा र मेरा बाबाको जब बिहे भएर हजुर बिदा गरेर लिएर जाँदै हुनुहुन्थ्यो, त्यसै बेलामा आकाशवाणीलाई सुनेर मेरी आमालाई चुल्ठो च्याप्प समातेर मार्न खोज्नु भएको थियो नि, हो त्यही ऋण हो। अब ब्याज स्याज कहाँ पुग्यो पुग्यो, ल मामाश्री यति नै है भनेर भगवान श्रीकृष्णले दुई मुक्का वर्षाउनु भएको थियो। कंसका प्राण पखेर उडेर गए। भगवान श्रीकृष्ण जानुहुन्छ, गएर आफ्ना मातापितालाई जेलबाट मुक्ति दिलाउनु भयो। मातापिताको चरणमा नमन गर्नुहुन्छ भगवान श्रीकृष्णले, ढोग्नुभयो, दण्डवत गर्नुभयो। तत्पश्चात भगवान श्रीकृष्ण र बलरामजी महाराजको व्रतबन्ध भएको छ। यज्ञोपवीत संस्कार अध्ययन गर्नका लागि सान्दीपनि ऋषिका आश्रम उज्जैनीमा जानुहुन्छ। जो काशीका गुरु हुनुहुन्थ्यो सान्दीपनि ऋषि, सान्दीपनि गुरुका घरमा गएर 64 दिनमा 64 कला विद्या प्राप्त गर्दै अनि गुरुका मरेका छोरालाई गुरु दक्षिणाका रूपमा ल्याएर दिनुभयो। गुरुजीले खुब खुब आशीर्वाद दिनुभएको छ। यता आएर भगवान श्री कृष्णले उद्धवजी महाराजका मनमा एक प्रकारको अहंकार थियो, म बडा ठुलो वेदान्ती हुँ, म ज्ञानी हुँ भन्ने ज्ञानको अहंकार थियो। ज्ञानको अहंकारलाई चूर गर्नका लागि भगवान श्री कृष्णले गोपिनीहरू भएका ठाउँमा चिठीको बहाना गर्दै उद्धवजी महाराजलाई भक्त बनाउन पठाउनु भएको छ। यहाँनिर बडा सुन्दर किसिमको भ्रमर गीतको प्रसङ्ग पनि रहेको छ। भ्रमर गीतद्वारा उद्धवजी महाराजलाई परम भक्त बनाइएको छ। उद्धवजी महाराज परम भक्त बनेर आउनुभयो। भगवान श्री कृष्णले अनि अक्रूरजी महाराजलाई एक दिन हस्तिनापुर जानका लागि भनेर आज्ञा गर्नुहुन्छ। हस्तिनापुरबाट अक्रूरजी महाराजले धृतराष्ट्रको पाण्डवहरूप्रति भएको अन्यायपूर्ण व्यवहारको, पक्षपातपूर्ण व्यवहारको यो खबर ल्याएर श्रवण गराउनुभयो। सुखदेवजी महाराज वर्णन गर्दै भन्नुहुन्छ, अस्ति प्राप्तिश्च कंसस्य महिष्यौ भर्तर्षभ मृते भर्तरि दुःखार्थे यतो स्म पितुर्गृहान्। अस्ति र प्राप्ति नाम गरेका कंसका पत्नीहरू थिए दुईटी। उनीहरूका पिताको नाम थियो जरासन्ध। आफ्ना पतिलाई मारेको थाहा पाएपछि उनीहरू गए आफ्ना पिताजी भएका ठाउँमा, पिताजीसँग सबै कुरो सुनाए। हेर्नुहोस्, कंस भनेको लोभ हो। कंसको मतलब के हुन्छ? लोभ। लोभले सुख नाश गर्ने काम गर्दछ। हामीमा रहेको जुन सुख छ, सुखलाई नष्ट गरिदिन्छ, आनन्दलाई नष्ट गरिदिन्छ, त्यो आफ्नो मस्तीलाई नष्ट गरिदिन्छ। हाम्रो मस्ती हुन्छ नि जुन प्रकारको, त्यो मस्ती नष्ट गरिदिन्छ। एकजना शिष्यलाई गुरुजीले भन्नुभएछ कि बाबु लोभ गर्नु हुँदैन है भन्नुभएछ। हुन्छ भने एक दिन गुरुजीले विचार गर्नुभयो, चलो शिष्यलाई परीक्षा लिनु पर्यो भनेर 99 रुपियाँ दिनुभएछ शिष्यलाई। यो तिम्रो, यसलाई बढाएर लिएर जाऊ भनेपछि शिष्यले, पहिलेको जमानामा नोटको जमाना थिएन, ब्याङ्क पनि थिएन, आफैले राख्नु पर्यो नि त। राखेछन् सिरानीका छेउमा। सिरानीका छेउमा राखेको रातभरि निद्रा लागेन। कसैले लान्छ कि भनेर राति जुरुक्क उठ्छन्, फेरि छाम्छन्, फेरि सुत्छन्, एकछिन पछाडि उठ्छन्, फेरि छाम्छन्, फेरि सुत्छन्। अर्को चिन्ता केले सतायो भने उनलाई 99 रुपियाँ छ, गुरुजीले भन्नुभएको छ बढाउनु पर्छ भनेर। 101 रुपियाँ अन्त कहीँबाट पाएँ भने 100 रुपियाँ हुन्थ्यो कि भन्ने आशा भएछ। रातभरि निद्रा लागेन। गुरुजीले बिहान उठेर भन्नुहुन्छ, बाबु के भयो तिम्रो आँखा त एकदम राता छन् त। भन्दा गुरुजी यो पैसो मलाई चाहिएन भयो, अब अगाडि रातभरि सुत्न दिएन, यो पैसो यस्तो चिज रहेछ। लोभ हो हेर्नुहोस् कंस भनेको। लोभका कारणले गर्दा लोभका पत्नीहरू के हुन्छन्? अस्ति र प्राप्ति। अस्ति भनेको छ, प्राप्ति भनेको अझै चाहियो भन्ने भावना, यसलाई भनिन्छ लोभ। भगवान्ले लोभलाई त नाश गरिदिनु भयो, नष्ट गरिदिनु भएको, कंसको वध गरिदिनु भएको छ। उनीहरू जान्छन् जरासन्ध भएका ठाउँमा। जरासन्धलाई गएर उनीहरूले प्रार्थना गरे, पिताजी हामी अप्ठ्यारोमा पऱ्यौँ, त्यो कृष्ण गोठालाले हाम्रा पतिलाई मारिदियो, हाम्रो राज्य पनि सबै लुट्ने काम गरेको छ भनेपछि जरासन्ध 23 अक्षौहिणी सेनाहरूका साथमा मथुरामाथि आक्रमण गर्दछन्। घमासान आक्रमण भयङ्कर किसिमको भयो। भगवान श्रीकृष्णले पनि मेघपुष्प, शैव्य, सुग्रीव र बलाहक नाम गरेका घोडाहरू जोतिएका दारुक नाम गरेको सारथीद्वारा युक्त रहेको दिव्य रथलाई आह्वान गर्नुभएको छ। अनि जरासन्धका साथमा घमासान युद्ध हुँदै हुँदै जाँदाखेरि जम्मा जम्मै 23 अक्षौहिणी सेनाहरूलाई नाश गरिसकेपछि अन्तिममा बाँचेका थिए जरासन्ध। जरासन्धलाई पनि मार्नका लागि उद्यत हुनुभएको थियो बलरामजी महाराज। त्यसै बेलामा भगवान श्रीकृष्णले रोक्नुभयो, दाजु होइन, अहिले हामी त पृथ्वीको भार उतार्नका लागि आएका हौँ, यसलाई छोडिदिनुपर्छ। यस्तै अरू यस्तै किसिमका दुष्ट व्यक्तिहरूलाई लिएर आउनेछ यसले, छोडिदिनु भयो। फेरि अर्कोचोटिको पालामा अरू गर्दै गर्दै जम्मा जम्मै 17 चोटिसम्म, 17 पटकसम्म आक्रमण गरी नै रहे। 18औं चोटिका पालामा एकजना कालयवन नाम गरेका व्यक्ति थिए, यवनराज। उनको शक्ति अति धेरै भएको थियो, कता पोखौँ कता पोखौँ भएको थियो शक्ति। मुढो भेटे मुढैमा हिर्काउँदै हिँड्छन्, ढुङ्गो भेटे ढुङ्गैमा हिर्काउँदै हिँड्छन्, रुख भेटे रुखैमा हिर्काउँदै हिँड्छन्। नारद मुनिका साथमा समागम भएछ। नारद मुनिले देख्नुभयो अनि नारद मुनिसँग उनी सोध्छन्, महाराज यहाँ कोही मसँग लाप्पा खेल्न सक्ने किसिमको कोही व्यक्ति छैन भनेर सोधेछ नारद मुनिलाई। नारद मुनिले भन्नुभयो, महाराज तपाईँसँग लाप्पा खेल्न किसिमको योग्य किसिमको व्यक्ति छ, मैले देखिरहेको छु, कहाँ छ? मथुरामा जानुहोस्, होचो होचो किसिमको छ, कालो कालो छ, बडा राम्रो छ नि फेरि हेर्दाखेरि चाहिँ तपाईँसँग एकदम ठिक्क सुहाउँदो किसिमको छ, हो त भनेपछि हो। आएछन् मथुरामा। भगवान श्रीकृष्ण सोच्नुहुन्छ अब मथुरा नगरी सुरक्षित छैन भनेर रातौँ रात विश्वकर्मालाई भनेर द्वारकापुरीको निर्माण गरिएको छ। भएका स्त्रीहरू भएका बालकहरू, वृद्धहरू सबै व्यक्तिलाई रातौँ रात द्वारकातिर पठाइयो। अनि भगवान श्रीकृष्ण र बलरामजी महाराज सानो एउटा सेनाको टुकडीका साथमा युद्धका मैदानमा डट्नु भएको छ। घमासान युद्ध हुँदै हुँदै गयो। उताबाट कालयवनले आक्रमण गरे, एकापट्टिबाट अर्कापट्टिबाट जरासन्धले आक्रमण गरेका छन्। के गर्ने? जरासन्धका साथमा बलरामजी महाराज घमासान किसिमको युद्ध गर्न थाल्नु भएको छ। उतापट्टि भगवान श्रीकृष्ण कालयवनका साथमा युद्ध गर्दा गर्दै भाग्नु भएछ। भाग्दै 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 जानुभयो। एउटा पर्वसन नाम गरेको पर्वत थियो। त्यो पर्वतमा एउटा गुफा थियो। गुफामा एकजना राजा सुतेर बसेका थिए। देवताहरूको कार्य सिद्ध होस् भनेर ती राजाले देवताहरूको कार्यमा सहयोग गरेका थिए। तसर्थ थाकेका बेलामा, गलेका बेलामा उनले आशीर्वाद मागे, हे देवता हो, म सुत्न चाहन्छु, आराम गर्न चाहन्छु भनेपछि देवताहरूले आशीर्वाद दिँदै भने, जानुहोस् तपाईँ आराम गर्नुहोस्, यदि तपाईँलाई कसैले उठाउने चेष्टा गरेछ भने तपाईँको नेत्राग्निद्वारा डढेर त्यो भस्म भएर जाओस् भनेर यसरी आशीर्वाद दिएका थिए देवताहरूले। यी राजाको नाम थियो मुचुकुन्द। यहाँ सुतिरहेका अवस्थामा भगवान श्रीकृष्ण जानुहुन्छ र गएर आफूले लगाएको माथिको जुन उपरी वस्त्र छ त्यो उपरी वस्त्र लगेर सट्ट ओढाइदिनु भयो, पीताम्बरी ओढाइदिनु भएको छ। आउँछन् बाहिरबाट ती कालयवन। अनि कालयवनले आएर भन्न थाले, है रणछोड। भगवान श्रीकृष्णलाई रणछोड भनियो। रणछोड पनि कृष्णको नाम हो, किनभने युद्धको मैदान छोडेर भाग्नुभयो। बोले रणछोड भगवानको। भगवानका जति जति काम हुन्छन् त्यति त्यति नाम हुँदै जान्छन्। हाम्रा चाहिँ जे नाम छ जस्ता तस्तै रहन्छ। हाम्रो त्यस्तो छ। एकजनाको नाम थियो धनीराम। हामी पढ्दाखेरि हरिद्वारमा धनीराम नाम चाहिँ धनीराम, तर उनको स्थिति चाहिँ गरिबदास जस्तो थियो बिचरा। अनि एउटा आश्रम थियो गरिबदासी, हेर्नुहोस् है, गरिबदासी आश्रम हरिद्वारमा अझै पनि छँदैछ। अब त्यहाँ चाहिँ कति थियो सम्पत्ति भन्नुहुन्छ भने 108वटा बिल्डिङ थिए त्यो आश्रममा। भन्नुहोस्, नाम चाहिँ गरिबदासी। अरे यस्तो छ हाम्रो समाजको, हाम्रो यो संसारिक व्यक्तिहरूको, तर परमात्माकामा त्यस्तो हुँदैन। भगवानको जे काम हुन्छ त्यो नाम मध्ये जान्छ। आज रणछोड भन्नुभएको छ भगवान श्रीकृष्ण। गएर पीताम्बरी ओढाइदिनु भएको थियो। ती कालयवनले विचार गरे पक्का पनि यो कृष्ण नै सुतेको हो, यहाँ डराएर मसँग डराएर भयभीत भएर आएर सुतिरहेछ भनेर भगवान श्रीकृष्णले एक कृष्णलाई सम्झेर उसले एक लाती बजारेको थियो। त्यो कालयवनले लाग्यो मुचुकुन्द राजालाई लातीले भक्क लागेको छ। मुचुकुन्द राजा चुरुक्क उठ्छन् बिउजे। यसो उठ्ने बित्तिकै उनका आँखाबाट अग्नि प्रकट भयो र गएर कालयवन डढेर भस्म भएर गए। भगवान श्रीकृष्ण भित्रपट्टि लुक्नु भएको त्यहाँबाट फुत्त बाहिर आउनुभयो। आएपछि आफ्नो परिचय दिनुहुन्छ भगवान श्रीकृष्णले, म यो यो व्यक्ति हुँ भनेर, अवतार धारण गरेर आएको हुँ भनेर आफ्नो परिचय दिनुपर्ने स्थिति आयो। परिचय दिनुभएको के थियो कि अब यो मुचुकुन्द राजा भगवानको स्तुति गर्दछन्। विमोहितोऽयं जनैः मायया त्वदीयया त्वं न भजत्यनर्थदि सुखाय दुःख प्रभवेषु सज्जते गृहेषु योषित पुरुषश्च वञ्चिता। हे प्रभु, म गृहस्थ आश्रमको व्यक्ति, म मोहित भएको छु हजुरका मायाद्वारा। जन ईश मायाया, हे ईश्वर हजुरका मायाद्वारा म मोहित भएको छु, मैले जान्न सकिनँ। गृहस्थ आश्रममा बसेको व्यक्ति अनि त्यो परब्रह्म परमात्माको भक्तिद्वारा वञ्चित रहेको व्यक्ति परे म भनेर उनले अनन्य भावद्वारा परब्रह्म परमात्माको स्तवन गर्दछन्। भगवानले पनि आशीर्वाद दिनुभयो। त्यहाँबाट भगवान श्रीकृष्ण निक्लेर आउनुहुन्छ। जरासन्धका साथमा युद्ध हुँदै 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 गयो, घमासान किसिमको युद्ध हुँदै जाँदा भगवान श्रीकृष्ण र बलरामजी महाराज एउटा गोमन्त नाम गरेको पर्वततिर जानुहुन्छ। गोमन्त पर्वतमा स्वाट्ट चढ्नुभयो। जरासन्धले मौका पाएर चारैपट्टिबाट त्यो गोमन्त पर्वतमा आगो लगाइदिएका छन्। दनी बल्न थाल्यो, धुवाको मुस्लो निक्ल्यो, पटपट गरेर धुवाको मुस्लो निक्लिन थाल्यो। त्यही धुवाका मुस्लाका साथसाथमा कृष्ण र बलरामजी महाराज हर र उडेर जानुहुन्छ, द्वारकामा पुग्नुभयो। अनि भगवान श्रीकृष्ण द्वारकाधीश भन्नुभएको छ। र द्वारकामा गएर बलरामजी महाराजको विवाह रेवतीका साथमा भयो भने भगवान श्रीकृष्णको विवाह राक्षसी विधानद्वारा रुक्मिणीका साथमा भएको छ भनेर भन्ने बित्तिकै राजा परीक्षित प्रश्न गर्दै भन्नुहुन्छ, भगवान भीष्मक सुताम रुक्मिणीं रुचिराननां राक्षसेन विधानेन उपयेम इति श्रुतम्।
अनुसार भगवान श्री कृष्णको रुक्मिणीका साथमा जुन विवाह भयो त्यो राक्षसी विधानद्वारा भएको छ। यो सबै कुरो म जान्न चाहन्छु। भगवत श्रोतुमिच्छामि कृष्णस्य अमित तेजस, कृपा गरेर मलाई श्रवण गराइदिनुहोस्, म जान्न चाहन्छु भनेपछि सुखदेवजी महाराज वर्णन गर्दै भन्नुहुन्छ, राजा सिद्ध भीष्मको नाम विदर्भाधिपतिर्महान, राजा सिद्ध भीष्मको नाम विदर्भाधिपतिर्महान, तस्य पञ्च भवन पुत्र कन्यैका च वरानना। भीष्मक नाम गरेका कुण्डिनपुरका विदर्भाधिपति राजा थिए, जसका पाँच भाइ छोराहरू थिए। को को थिए त? रुक्मग्रजो रुक्मरथो रुक्मबाहुर अनन्तरः रुक्मकेशो रुक्ममाली रुक्मिणी शाश्वसा सती। रुक्मी, रुक्मरथ, रुक्मबाहु, रुक्मकेश, रुक्ममाली अनि रुक्मिणी नाम गरेकी छोरी थिए। भएको के थियो स्थिति यो घरमा भने माता रुक्मिणी चाहनुहुन्थ्यो भगवान श्री कृष्णलाई, तर दाजु रुक्मी जो छन् उनी चाहन्थे दमघोष सुत शिशुपाल। चेदी नरेश शिशुपालका साथमा मेरी बहिनीको विवाह होस् भनेर उनले निर्णय लिइसकेका थिए, जबरजस्ती गरिसकेका थिए। तर रुक्मिणी माताले भगवान श्रीकृष्णका गुणानुवादलाई सुन्नुभएको थियो। यस्ता छन् उस्ता छन्, बडा सुन्दर छन्, त्रिभुवनमा त्यस्तो सुन्दर कोही पनि छैन भन्ने कुरो सुन्नुभएको थियो। तसर्थ मनैमन माता रुक्मिणी भगवान श्रीकृष्णलाई चाहनुहुन्थ्यो। भोलि विवाह छ भनेपछि आजको दिन बडा अप्ठ्यारो परेको छ रुक्मिणी मातालाई। म बिहे गर्छु भने कृष्णका साथमा गर्छु, बरु नत्र मर्छु, मर्न तयार छु, तर कृष्ण सिवा अरू कसैका साथमा पनि म विवाह गर्दिनँ भन्ने विचार गर्नुभयो माता रुक्मिणीले। अनि माता रुक्मिणीले एकजना ब्राह्मण देवतालाई आफ्नो गुप्त सन्देश दिएर पठाउनुहुन्छ। भगवान श्रीकृष्णलाई दिने होला, भगवान श्रीकृष्णको हातैमा परोस्, मन्त्रीहरूका हातमा पऱ्यो भने ढिलो पनि हुन सक्दछ। एकदम द्वारकाधीशकै हातमै परोस् है महाराज भनेर यसरी दिनुभयो। एकापट्टिबाट शिशुपालको आगमन भइरहेको छ, बेहुलो बनेर आउँदैछ। यता भगवान श्रीकृष्णलाई बोलाउँदै हुनुहुन्छ, हे स्वामी, हे प्रभु, आइदिनुहोस्, यो नरकबाट मलाई लिएर जानुहोस्। यहाँनिर सियालहरू छन्, जो शिशुपाल आदि गरिएका सियालहरू छन्, हजुर सिंह बनेर आउनुहोस्, मान्छेहरूमध्येबाट सिंह बनेर आउनुहोस्, गर्जना गर्दै गर्दै यहाँ आउनुहोस् र मलाई यहाँबाट लिएर जाने काम गर्नुहोस्। यो रुक्मिणी रूपी शिकारलाई सियालहरूले लुच्न खोज्दैछन् प्रभु भनेर रुक्मिणी माता भन्नुहुन्छ। र सबैभन्दा पहिले बडा सुन्दर हिसाबले भगवान श्रीकृष्णको प्रशंसा गर्नुभयो। श्रुत्वा गुणान् भुवन सुन्दर शृण्वतां ते निर्विश्य कर्ण विवैर्हरतुङ्गतापम्, निर्विश्य कर्ण विवरैर्हरतुङ्गतापम्, रूपं दृशां दृशिमतामखिलार्थलाभं त्वय्याच्युता विशति चित्तमपद्रपं मे। हे त्रिभुवन सुन्दर, मैले हजुरका गुणानुवादहरूलाई सुनिसकेको छु साधु सन्तहरूबाट। हजुर त्रिभुवनमा सुन्दर हुनुहुन्छ महाराज। अनि सबै कुरो यो चिठीमा लेखेर पठाउँदैछु, सबै कुरो मेरो मनमा रहेको कुराहरू लेखेर पठाउँदैछु। हजुर सोच्नुहुन्छ होला कति निर्लज्ज रहेछ। हेर, पत्र लेखेर पठाउनेवाला चिन्दा पनि नचिनेको, देख्दा पनि नदेखेको व्यक्तिलाई पत्र लेखेर पठाउनेवाली कति निर्लज्ज रहेछ, राम्री छ कि छैन, कुरूपा छ कि, मेरा साथमा सुहाउँछ कि सुहाउँदिन भन्ने हजुरका मनमा होला। तर त्यस्तो छैन। कात्वा मुकुन्द महती कुलशील रूपा विद्या भयो द्रविण धाम भिरात्मतुल्यम धीरा पतिं कुलवती न प्रणीत कन्या काले नृसिंह नरलोक मनोविराम। हे प्रभु, कुल शीलद्वारा योग्य किसिमकी छु, समान छु, विद्या वय उमेर पनि बराबर छ, विद्या पनि बराबर छ, हाम्रो सम्पत्ति पनि बराबर छ, सबै कुरो मिल्दोजुल्दो छ, केहीमा गडबडी छैन। र एउटा कुरो म हजुरसँग भन्न चाहन्छु महाराज, हजुरका काखमा बस्दाखेरि, हजुरका पाउमा बस्दाखेरि सुहाउने किसिमकी छु र हजुरका पुत्रकी आमा हुनका लागि योग्य किसिमकी छु। हेर्नुहोस् यो शब्द कस्तो प्रयोग गरिएको छ। हजुरका पुत्रकी आमा हुनका लागि, अत्यन्त माता हुनका लागि योग्य किसिमकी छु प्रभु। मलाई मेरा दाजुले शिशुपालका साथमा विवाह गर्नका लागि तयारी गरेको छ, तर म चाहन्न, हजुरलाई नै चाहन्छु। हे प्रभु, हजुरलाई यति नै निमन्त्रणा गर्दछु, म गएर अष्टसखी गिरिजाको पूजन गर्दै गरेका बेलामा मन्दिरका पछाडिपट्टिबाट मलाई च्याप्प समातेर नृसिंह भनेर, हजुर कालका पनि काल महाकाल हुनुहुन्छ यस्ता, हे प्रभु मलाई नृसिंह भनेर सरक्क यहाँबाट हरण गरेर लिएर जानुहोस् स्वामी। यदि हजुर आउनु भएन भने नि म अवश्यमेव आफ्नो बरु प्राणलाई त्याग्नेछु, तर हजुर बिना म बाँच्ने छैन। यस्याङ्घ्रि पङ्करज स्रपनं महान्तो, यस्याङ्घ्रि पङ्कजरजः स्वपनं महान्तो, वाञ्छन्त्यो मापतिमिरात्म मतो तमोपहत्यै यर्याम्बुजाक्षन लभेय भवत प्रसादं जय्यामसन् व्रतकृशः शतवं जन्मभीष्या। हे भगवान, हजुरको शरीर यति राम्रो किसिमको छ, कोमल कमलको जस्तो किसिमको छ भगवान, म हजुरलाई नै चाहन्छु। यदि हजुर आउनु भएन, मलाई लिएर जानु भएन भने नि 100 जन्म लिनेछु, तर हजुरलाई नै म वर्ण गर्नेछु भनेर रुक्मिणी माताले पत्र लेखेर दिनुभएको थियो। भगवान श्रीकृष्णका हातमा पुग्यो त्यो पत्र। अनि ब्राह्मण देवता भन्नुहुन्छ, महाराज यो अत्यन्त गोपनीय सन्देश हो है, खबरदार विचार गर्नुहोला, गडबडी होला भनेर कत्रक्क त्यो दिनुभएको थियो कि भगवान श्रीकृष्णले केही विचारै नगरिकन भन्नुहुन्छ ब्राह्मण देवतालाई, ब्राह्मण देवता लुजो मेरै साथमा हिँड्नुहोस्। रथमा लिनुभयो भगवान श्रीकृष्णले, रथ सिधै आफू चलाउनु भयो अनि ब्राह्मण देवतालाई पनि साथमा लिएर अगाडि बढ्नु भएको छ। एकापट्टिबाट भगवान श्रीकृष्ण प्रस्थान गर्नुहुन्छ, उतापट्टि माता रुक्मिणीको पनि अब विवाहका लागि अष्टसखी गिरिजाको पूजनका लागि भनेर माता रुक्मिणीलाई पनि निकालिँदैछ घरबाट। सजी सजाउ गरिएको छ कुण्डिनपुरलाई, चारैपट्टिबाट सेनाहरूद्वारा सुरक्षित बनाइएको छ। अष्टसखीको पूजन गर्नका लागि माता रुक्मिणी आउँदै हुनुहुन्छ आफ्ना सखीहरूका साथमा। हाम्री पनि रुक्मिणीलाई निकालिदिनु होला भित्रबाट बाहिर। अब कस्तो प्रकारले आउँदै हुनुहुँदो रहेछ, यहाँहरू बसेर हेरिदिनु होला, नउठिदिनु होला कृपा गरेर। ल रुक्मिणी माता आउँदै हुनुहुन्छ है, रुक्मिणीको स्वागत गर्छौँ हामी एउटा भजनका साथमा।
आओ मेरी सखिया मुझे मेहंदी लगा दो, मेहंदी लगा दो, मुझे ऐसी सजा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो,
मुझे श्याम सुंदर की दुल्हन बना दो।
सत्संग में मेरी बातें चलाई, सत्संग
में मेरी बातें चलाई,
सतगुरु ने मेरी कीनी रे सगाई,
सतगुरु ने मेरी कीन्ही रे सगाई,
उनको बुला के हाथ ले बातों करा दो,
उनको बुला के हाथ लेवा तो करा दो, सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो।
मुझे श्याम
माता रुक्मिणी आउँदै हुनुहुन्छ, बडा सुन्दरी हुनुहुन्छ, सबै सखीहरूमा अति सुन्दरी हुनुहुन्छ माता रुक्मिणी। अष्टसखीको पूजनका लागि मन्दिरतिर प्रस्थान गर्दै हुनुहुन्छ।
ऐसी पहुंचूरी जो कब हो न टूटे,
ऐसी बहनों चूड़ियां जो कब हो न टूटे,
ऐसा बरो दुल्हा जो कब हो न छूटे,
ऐसा बरो दुल्हा जो कब हो न छूटे,
अटल सुहाग की बिंदिया लगा दो, अटल
सुहागों की बिंदियां लगा दो,
मुझे श्याम सुंदर की दुल्हन बना दो, बना दो,
मुझे श्याम सुंदर की दुल्हन बना दो। यो बेला को पूजनका लागि भनेर भित्र प्रविष्ट गर्नुभएको छ मन्दिरमा। गुरुजीले भन्नुभयो नमस्ते त्वाम्बिके भिक्षणम। माताजी भन्नुहुन्छ नमस्ते त्वाम्बिके भिक्षणम। गुरुजी भन्नुहुन्छ स्वसन्तानयुताम शिवाम। माताजी भन्नुहुन्छ स्वसन्तानयुताम शिवाम। गुरुजीले भन्नुभयो भूयात पतिर्मे भगवान। माताजीले भन्नुभयो भूयात पतिर्मे भगवान। गुरुजीले के भन्नुभयो? चैद्यस्तद अनुमोदताम। तर माताजी के भन्नुहुन्छ? चैदी र शिशुपाललाई अनुमोदन गर्दिन, म त कृष्णलाई अनुमोदन गर्छु भनेर कृष्णस्तद अनुमोदताम भन्नुभएको छ।
बांध के घुंघरू में उनको रिझाऊंगी, बांध के
घुंघरू में उनको रिझाऊंगी,
लेके एक तारा मैं श्याम श्याम गाऊंगी,
एक एक राम मैं श्याम श्याम कहूंगी,
सखियों को बुला के विदा तो करा दो,
सखियों को बुला के विदा तो करा दो,
अरे मुझे श्याम सुंदर के दुल्हन बना दो,
मुझे श्याम सुन्दर के दुल्हन बना दो।
मुझे श्याम सुंदर के दुल्हन बना दो।
भगवान श्री कृष्ण परबाट रथबाट हेर्दै हुनुहुन्छ, पछाडिपट्टि बसेकी पक्का पनि तिनै रुक्मिणी हुनुपर्छ, साह्रै राम्री रहेछन्, कति सुन्दरी छन्। आहा, अब रुक्मिणीले पनि देख्नुभयो, हेर त कति राम्रो मोर पङ्ख भएको, त्यही हुनुपर्छ कृष्ण भन्ने भयो। तर कृष्णका मनमा के भयो, अर्काकी छोरी गएर च्याप्प पक्रेर उठाएर लिएर गयो भने त फेरि अर्कै स्थिति हुन्छ। यदि रुक्मिणीले नि आफ्नो हात दिन् भने त हुन्छ भन्ने विचार भयो। माता रुक्मिणीले आफ्नो हात सरक्क अगाडि बढाइदिनु भएको छ भगवान श्रीकृष्ण भएतिर। त्यसै बेलामा भगवान श्रीकृष्णले च्याप्प समात्नुभयो अनि लिएर जानुहुन्छ भगवान श्रीकृष्ण। हे लग्यो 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 लग्यो, कृष्णले रुक्मिणीलाई हरण गरेर लिएर गयो भनेर भन्न थाले। अनि सिधै गएर द्वारकामा पुगेर भगवान श्रीकृष्ण र माता रुक्मिणी।